भन्छन् स्वर्गका एक टुक्रा रुकुम पूर्वमा अवस्थित चौरीखर्क, जसलाई धेरैले चुङ्ग्री बुगी भनेर पनि चिन्ने गर्छन्। पछिल्ला 2 वर्षदेखि टिकटक लगायतका सामाजिक सञ्जालहरूमा अत्यन्तै भाइरल बनेको यो स्थान प्राकृतिक सौन्दर्यको अनुपम उदाहरण हो। भनिन्छ नि, मान्छेको रहर पनि कति अनौठो हुन्छ। जति बाटो कठिन र चुनौतीपूर्ण हुन्छ, त्यति नै त्यहाँ पुग्ने चाहना बढ्दै जान्छ, किनकि अन्ततः मानिस खोजिरहेको हुन्छ शान्ति, ताजगी र प्रकृतिको काखमा बिताएका अविस्मरणीय क्षणहरू। आज म पनि त्यही अद्भुत गन्तव्य चुङ्ग्री बुगीमा आइपुगेको छु। यस यात्रामा मैले देखेका मनमोहक दृश्यहरू, भोगेका रोमाञ्चक अनुभवहरू र यहाँसम्म आइपुग्ने सम्पूर्ण जानकारी तपाईहरूसम्म मेरो भिडियो मार्फत पुर्याउने नै छु। यो भिडियोले तपाईले मनोरञ्जन मात्र होइन, यहाँसम्म कसरी पुग्ने, के के तयारी गर्ने र किन एकपटक अवश्य घुम्नुपर्ने ठाउँ हो भन्ने सम्पूर्ण जानकारी पनि दिनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि हुन सक्छ तपाईको अर्को यात्रा गन्तव्य यही स्वर्ग जस्तै सुन्दर चुङ्ग्री बुगी बन्नेछ। आउनुहोस्, अब सुरु गरौँ आजको रोमाञ्चक यात्रा। आज श्रावण 15 शुक्रबार। मेरो आजको यात्रा सुरु हुन्छ कावासोती 8 शैक्षिक चोकबाट। नयाँ गन्तव्यको उत्साह, नयाँ अनुभव बटुल्ने चाहना र सुन्दर यात्राको सपना बोकेर हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ। कावासोती, बुटवल, गोरुसिंगे हुँदै हामी अर्घाखाँची पुगेर त्यहाँ एक रात बास बस्यौँ। डे 2, श्रावण 16 गते शनिबार। बिहानको ताजा हावासँगै हाम्रो यात्राको दोस्रो दिन सुरु भयो। होटलबाट तयार भएर हामी अर्घाखाँची जिल्लाको प्रसिद्ध धार्मिक तथा ऐतिहासिक स्थल सुपा देउराली मन्दिर भिजिट गर्न पुग्यौँ। सुपा देउराली नेपालका चर्चित शक्तिपीठहरूमध्ये एक मानिन्छ। विशेष गरी बुटवल, गोरुसिंगे, सन्धिखर्क सडक हुँदै यात्रा गर्ने हजारौँ यात्रु यहाँ दर्शन गरेर सुरक्षित यात्राको कामना गर्ने परम्परा छ। दशैं, चैते दशैं तथा अन्य धार्मिक पर्वहरूमा यहाँ ठूलो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति रहने गर्छ। हरियाली पहाडको काखमा अवस्थित यो मन्दिर धार्मिक आस्थासँगै प्राकृतिक सौन्दर्यका कारण पनि उत्तिकै आकर्षक छ। मैले यहाँको मनमोहक वातावरण, मन्दिर परिसर र वरपरका सुन्दर दृश्यहरू क्यामेरा तथा ड्रोन मार्फत कैद गर्ने अवसर पाएँ। बिहानको शान्त वातावरण, पहाडको मनोरम दृश्य र भक्तजनहरूको आस्थाले यो स्थानलाई अझ विशेष बनाएको अनुभूति भयो।
सुपा देउरालीसँग सम्बन्धित एउटा निकै चर्चित जनविश्वास र लोककथा पनि सुनाइन्छ। भनिन्छ, धेरै वर्ष अघि एकजना लाहुरेले आफ्नो मनोकामना पूरा भएमा देवीलाई सुनको सिक्री चढाउने भाकल गरेका थिए। तर मनोकामना पूरा भएपछि उनले आफ्नो बाचा पूरा नगरेको जनविश्वास छ। त्यसपछि सुपा देउराली माताको शक्तिका कारण ती लाहुरे मन्दिर नजिकैको चट्टानमा टाँसिएको भन्ने स्थानीय कथन आज पनि प्रचलित छ। यही कारणले मन्दिर परिसरमा रहेको एउटा चट्टानलाई धेरै श्रद्धालुहरूले उक्त घटनासँग जोडेर हेर्ने गर्छन्। यद्यपि यो घटना ऐतिहासिक रूपमा प्रमाणित तथ्यभन्दा पनि स्थानीय लोकविश्वास र जनश्रुतिका रूपमा पुस्तौँदेखि सुनिँदै आएको कथा हो। यसले बाचा, विश्वास र धार्मिक आस्थाको महत्त्वलाई झल्काउने सन्देश दिन्छ। सुपा देउरालीमा केही समय बिताएपछि हामी फेरि आफ्नो मुख्य गन्तव्यतर्फ उत्साहका साथ यात्रा अघि बढायौँ।
यो दुर्गाभाट हो, पाणेन गाउँपालिका, अर्घाखाँची जिल्ला, दुर्गाभाट।
हस्, धन्यवाद है। यो कुन ठाउँ दाइ?
खर्जाङ।
खर्जाङ। अनि यो गुल्मी पर्छ होइन? छत्रकोट नगरपालिका हो?
गाउँपालिका।
ए, गाउँपालिका खर्जाङ। सुपा देउराली भिजिट गरिसकेपछि हाम्रो यात्रा फेरि निरन्तर अघि बढ्न थाल्यो। बाइकको इन्जिनको मधुरो आवाजसँगै हामी घुमाउरा सडकहरू पार गर्दै आफ्नो गन्तव्यतर्फ अघि बढिरहेका थियौँ। बाटोभरि देखिने हराभरा जङ्गल, कलकल बग्ने खोलानाला, अग्ला पहाडहरू, चिसो र स्वच्छ हावा तथा मनलाई आनन्दित बनाउने प्राकृतिक वातावरणले यात्रालाई अझ रोमाञ्चक बनाइरहेको थियो। हरेक मोडमा नयाँ दृश्य, हरेक उकालोमा फरक अनुभूति र हरेक किलोमिटरमा प्रकृतिको अनुपम सौन्दर्यले हामीलाई मोहित बनाइरहेको थियो। यात्रा केवल गन्तव्यमा पुग्नु मात्र होइन, बाटोमा भेटिने प्रत्येक दृश्य, प्रत्येक अनुभव र प्रत्येक क्षणलाई मनभरै सजाउनु पनि हो। हामी पनि त्यही अविस्मरणीय पलहरू क्यामेरा र ड्रोन मार्फत कैद गर्दै प्रकृतिको काखमा रमाउँदै निरन्तर आफ्नो गन्तव्यतर्फ अघि बढिरहेका थियौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढ्दै गयो। अर्घाखाँची, गुल्मी र बुर्तिबाङ क्षेत्रको सिमाना हुँदै हामी आफ्नो अन्तिम गन्तव्य रुकुम पूर्वको चुङ्ग्री बुगी चौरीखर्कतर्फ लम्किरहेका थियौँ। घुमाउरा सडक, अग्ला पहाड, गहिरा खोँच र हरियालीले भरिएका मनमोहक दृश्यहरूले हाम्रो यात्रा झन रोमाञ्चक बनाइरहेका थिए। जति जति हामी अगाडि बढ्दै गयौँ, त्यति त्यति प्रकृतिको सुन्दरता अझ नजिकबाट अनुभव गर्न पाइरहेका थियौँ। लामो बाइक यात्रा भए पनि थकानभन्दा बढी उत्साह थियो। मनमा एउटै चाहना थियो, सामाजिक सञ्जालमा धेरै चर्चा कमाएको चुङ्ग्री बुगी आफ्नै आँखाले हेर्ने र त्यसको वास्तविक सौन्दर्य तपाईँहरूसँग क्यामेरा र ड्रोन मार्फत पुर्याउने। अब हाम्रो गन्तव्य धेरै टाढा थिएन र यात्राको सबैभन्दा रोमाञ्चक अध्याय सुरु हुन लागेको थियो। केही समयको यात्रापछि हामी एउटा महत्त्वपूर्ण दोबाटोमा पुग्यौँ। यहाँबाट दायाँतर्फको साइड बुर्तिबाङतर्फ जान्छ भने बायाँतर्फको सडक रुकुम पूर्वको चौरीखर्क चुङ्ग्री बुकीतर्फ जान्छ। हामीले बायाँतर्फको बाटो रोज्यौँ र बाइकको यात्रा फेरि अघि बढायौँ। त्यसपछि हामी निसीखोला गाउँपालिका हुँदै घुमाउरा पहाडी सडक पार गर्दै निरन्तर आफ्नो गन्तव्यतर्फ लम्किन थाल्यौँ। जति जति हामी अगाडि बढ्दै गयौँ, त्यति नै सडक साँघुरो हुँदै गयो, तर वरिपरिको प्राकृतिक सौन्दर्य झन मनमोहक बन्दै गइरहेको थियो। हरियाली डाँडाकाँडा, स्वच्छ हावा, शान्त वातावरण र पहाडी जीवनशैलीले हाम्रो यात्रालाई अझ अविस्मरणीय बनाइरहेको थियो। अब हामी चुङ्ग्री बुकीको रोमाञ्चक अनुभवको झन नजिक पुगिरहेका थियौँ। हामी जति जति उकालो चढ्दै गयौँ, मौसमले पनि आफ्नो अर्को रूप देखाउन थाल्यो। लगातार परेको वर्षा, बाक्लो हुस्सु र चिसो हावाले मानौ हाम्रो स्वागत गरिरहेको थियो। उचाइ बढ्दै जाँदा तापक्रम झन घट्दै गयो। चिसो यति धेरै थियो कि हात र खुट्टा कठ्याङ्ग्रिन थालेका थिए। कहिले वर्षा, कहिले हुस्सु र कहिले चिसो हावाको झोक्काले यात्रा चुनौतीपूर्ण बन्दै गएको थियो। लामो यात्रापछि हामी अन्ततः चुङ्ग्री बुगी चौरीखर्क चढ्ने सुरुवाती स्थानमा आइपुगेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यात्रुहरूको सुविधाका लागि एउटा होटल सञ्चालनमा रहेको छ, जहाँ चुङ्ग्री बुगी जाने धेरैजसो पर्यटकहरू रात बिताएर भोलिपल्ट बिहान पदयात्रा सुरु गर्ने गर्दछौँ। तर हामी आइपुग्दा यहाँ पाहुनाहरूको निकै भिड थियो। सबै कोठाहरू पहिले नै भरिसकेका कारण हामीले यहाँ बास बस्ने अवसर पाएनौँ। त्यसैले हामीले अर्को विकल्प रोज्यौँ। यहाँबाट करिब 21 किलोमिटर तल रहेको लुकुम बजारतर्फ प्रस्थान गर्यौँ। त्यहाँ बास बस्ने, खाना खाने र आवश्यक सेवा सुविधा सहज रूपमा उपलब्ध हुने भएकाले रात त्यहीँ बिताउने निर्णय गर्यौँ। भोलिपल्ट बिहान ताजगीका साथ फेरि चुङ्ग्री बुकीतर्फ फर्किएर पदयात्रा सुरु गर्ने हाम्रो योजना थियो। सुपा देउरालीबाट करिब 180 किलोमिटरको लामो यात्रा पार गर्दै हामी अन्तत लुकुम गाउँ आइपुगेका छौँ। यो हो लुकुम गाउँ। शान्त वातावरण, सुन्दर पहाडी बस्ती र प्राकृतिक सौन्दर्यले भरिपूर्ण एउटा रमणीय स्थान। चुङ्ग्री बुगी जाने धेरै यात्रुहरूको विश्राम स्थलका रूपमा पनि यो गाउँ परिचित छ। लुकुम गाउँको इतिहास, संस्कृति, यहाँको प्रमुख आकर्षण र सम्पूर्ण यात्रा अनुभव समेटेर मैले छुट्टै विस्तृत भिडियो पनि तयार गरेको छु। यदि तपाईँ यस गाउँबारे अझ विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा गएर पुरा भिडियो हेर्न सक्नुहुन्छ। हामी साँझ करिब 6 बजेतिर लुकुम गाउँ आइपुगेका थियौँ। त्यति बेलासम्म मौसम खुलेको थियो र उज्यालो पनि बाँकी नै थियो। होटलमा पुगेर केही बेर आराम गर्यौँ, आफूलाई फ्रेस बनायौँ र त्यसपछि लुकुम गाउँ घुम्न निस्क्यौँ। गाउँको माथिल्लो भागसम्म पुगेर वरपरको सुन्दर वातावरण, पहाडी बस्ती, स्थानीय जनजीवन र मनमोहक प्राकृतिक दृश्यको अवलोकन गर्यौँ। उज्यालो अझै बाँकी रहेकाले हामीले त्यो अवसरलाई सदुपयोग गर्दै ड्रोन र क्यामेरा मार्फत गाउँका सुन्दर दृश्यहरू कैद गर्न सफल भयौँ। साँझ पखको सुनौलो प्रकाशमा देखिएको लुकुम गाउँको दृश्य वास्तवमै मनमोहक थियो। ती अविस्मरणीय क्षणहरूलाई हामीले क्यामेरामा सुरक्षित गर्दै यात्राको अर्को सुन्दर अनुभव सङ्कलन गर्यौँ। डे 3, श्रावण 17 गते। आज हाम्रो यात्राको सबैभन्दा महत्त्वपूर्ण र प्रतीक्षित दिन थियो। बाटो एकदमै हिलाम्य र हुस्सु परेको अनि पानी पनि परिरहेको थियो। यी सबै चुनौतीहरू पार गर्दै हामी निरन्तर अगाडि बढिरहेका थियौँ। जहाँ जहाँ सुन्दर फुलहरू देख्थ्यौँ त्यहीँ केही बेर रोकिन्थ्यौँ, तिनका तस्बिरहरू खिच्थ्यौँ र क्यामेरामा कैद गर्दै ती सुन्दर क्षणहरूको आनन्द लिइरहेका थियौँ। प्रकृतिले आफ्नै हातले सजाएको जस्तो लाग्ने ती रङ्गीचङ्गी फुलहरूले यात्रालाई अझ रमाइलो र अविस्मरणीय बनाइदिएका थिए। गन्तव्यमा पुग्ने हतारभन्दा पनि हामी बाटोका हरेक सुन्दर दृश्य र प्रकृतिका हरेक साना साना उपहारलाई मनभरि अनुभव गर्दै अगाडि बढिरहेका थियौँ। यात्राको क्रममा हाम्रो भेट यी दिदीसँग भयो। उहाँ यहाँ स्थानीय गोठालो हुनुहुन्छ। अहिले उहाँ पहाडमा प्राकृतिक रूपमा पाइने च्याउ केलाउँदै र पकाउने तयारी गर्दै हुनुहुन्छ।
है गाइजहरू, तपाईँहरू यहाँ आउनुभयो भने यहाँ चाहिँ बाइक राखिन्छ। यो बाइकहरू जिपहरू यहाँ राखिन्छ भने यो बाटो चाहिँ बाइक अथवा जिपहरू जान्छ, तर जिप चाहिँ बर्खायाममा एकदम मुस्किल हुन्छ र गाह्रो पनि हुन्छ। साथै हेर्न सक्नुहुन्छ यो चाहिँ पैदल यात्राको लागि है, यो बाटो पैदल यात्राको लागि हुन्छ है, हेर्न सक्नुहुन्छ है। अब यसको लोकेसन म तपाईँहरूलाई देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ बाइकहरू राख्न सक्नुहुन्छ भने यो लेफ्ट साइडको बाटो पैदल यात्रा र राइट साइडको लागि जिप र बाइकहरू देखाएको छ है। त्यहाँबाट तपाईँले डाइरेक्सन फलो गर्न सक्नुहुन्छ।